नमस्ते, म नारायण दाहाल।
नमस्ते, म हरिप्रकाश ओली।
आज हामी 2083 साल असार साउन 3 गते आइतबारको दिन हामी शारदा नगरपालिका वडा नम्बर 14 को माल्नेटा ढारखानीको वारी रहेका छौँ र हामी मेरो परिवार र हरिसरको परिवार चाहिँ हामी 5 जना 6 जना सहित हामी यहाँ उपस्थित भएका छौँ। प्राकृतिक रूपले, प्राकृतिक हिसाबले सुन्दर र नेपालको प्रख्यात एकमात्र अदुवाको रेसाविहीन अदुवाको उत्पादन स्थल सल्यानको ढारखानी भन्ने ठाउँ चाहिँ यही नै रहेको छ। यहाँ नेपालमै र नेपालको उत्पादन विश्वमा चिनाउने अदुवाको एउटा उत्पादन विश्वमा चिनाउने ढारखानीको रूपमा चाहिँ रहेको क्षेत्रको मा हामी रहेका छौँ। कस्तो लाग्यो हरि सर यो?
समग्रमा अब आउँदाखेरि कुनै आजको अलिकति मौसम प्रतिकूल पनि थियो, आउँदाखेरि बाटोको अलि असहज भए तापनि यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ शारदा नगरपालिका वडा नम्बर 14 अन्तर्गत यो मालनेटाको ढारखानी, यो भाइरल डाँडा भन्ने विगत केही वर्षदेखि चाहिँ परिचित रूपमा छ। यो हाम्रो मालनेटाको गाउँ हो भने यहाँ पहिले चाहिँ के थियो भन्नुहुन्छ भने सर,
यो पहिले यहाँ धेरै राजाहरू बस्ने, 22 24 राज्यका राजाहरू बस्ने, त्यो माथि पारी टाढोमा देखिन्छ नि अलिकति चौरभन्दा यतातिर, त्यहाँ चाहिँ राजा वीरेन्द्रको पालामा एउटा सल्यानमा ठुलो खानेपानी आयोजना, माल्टा वृहत खानेपानी बन्यो होइन।
हो माल्ती राजा, हो एकदमै त्यो हो। यो विषयमा खानेपानीको विषयमा के छ भन्नुहुन्छ भने सर, यो छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 डिग्रीबाट यहाँ खानेपानीको सुविधा चाहिँ त्यो बेलामा चाहिँ भएको थियो भने अहिले लिफ्ट सिस्टमबाट पनि ल्याएको छ।
ए डिग्रीबाट यहाँ पानी आएको थियो त्यो बेला? ए यहाँ ठुलो ठुलो खानेपानी यहाँ टङ्की रहेछ होइन यता।
अहिले धेरै सुविधाहरू भएको छ। हो यो
यो खानेपानी बन्दैछ। यो खानेपानी चाहिँ यो शारदा नगरपालिकाको तत्कालीन मेयर सुरेश अधिकारी र अहिले विकासवादी युवा नेता र अहिले मेयर प्रकाश भण्डारीको पहलमा निकै राम्रो तरिकाले सञ्चालन भइरहेको भन्ने बुझिन्छ होइन।
हजुर हजुर,
राम्रो खानेपानीमा शारदाले त धेरै फड्को मारेको छ होइन। र यसै पारी चाहिँ यो हरले होइन, हामी पहिले पैदल यात्रा गाउँबाट फर्किँदा गर्दा तपाईँ हामी हिँड्ने बाटो हो नि त त्यो हरले होइन।
हरले हो। हामी त्यति बेला के गर्थ्यौँ भन्नुहुन्छ भने म दमाचौरबाट आउँदै गर्दाखेरि मोखलामा चाहिँ हामी आउँथ्यौँ, त्यहाँबाट चाहिँ हामी हो लेकमा त्यो हुस्सु लागेको ठाउँ छ, त्यहाँबाट हामी चाहिँ मोखलाको मेला लाग्ने ठाउँबाट डाइरेक्ट अगाडि आउँथ्यौँ।
दबाब भने तपाईँको त्यो पारीको लास्ट धेरै पारो छ तपाईँको एरिया होइन, तपाईँ पुर्ख्यौली गाउँ होइन त्यो।
त्यहाँबाट चाहिँ जस्ट हामी माथि डाँडोमा आएर यो बाटोबाट बरला निस्किन्थ्यौँ क्या।
ए हामी चाहिँ यो टावरभन्दा पारी हम्पाल छ नि त्योबाट निस्किन्थ्यौँ। र यता यो सिद्धकुमा गाउँपालिका वडा नम्बर 1 को यो बस्ती छ नि, यो बाटो चाहिँ अहिले हुस्सु देखाएको छ, यो बाटो कुमाक हुँदै हाम्रो गाउँ निस्किन्छ भने तपाईँको चाहिँ यो दमाचौर डिग्रे एरिया साइड, साउने पानी एरिया साइड त्यो ठाउँ भयो होइन।
हजुर हजुर,
अब यो ठाउँ छ नि अलिकति यो श्रीनगरभन्दा वाल्नतिर शारदा नगरपालिका वडा नम्बर 13 को सल्यान चौर होइन भने त्योभन्दा पारीको चाहिँ शारदा नगरपालिका वडा नम्बर 1 को चैबाङ जिउला होइन, राणा गाउँ एकदम राम्रो छ नि होइन।
हो सल्यान चौरमा, यो सल्यान चौर भन्छ, चैबाङ जिउला, राणा गाउँ चैबाङ जिउला भन्छ।
त्यो खैराबाङ माई भगवतीको मुनिको साइड हो र प्राकृतिक हिसाबले र धार्मिक हिसाबले पनि त्यो धेरै महत्त्व राख्ने भूभागको रूपमा रहेको छ भने यतातिर चाहिँ इष्ट भएर बिचमा तिरको कजेरी, खाती गाउँ, मदना मदम काँडा होइन, यो बस्ती एकदम छेत्री बाहुनहरूको बस्ती छ भने यो चाहिँ थामेलेक होइन, यो जङ्गल एरिया चाहिँ यो बढी छ होइन, एकदम राम्रो छ।
हो एकदम स्योर सर। यो मदमकाँडा भन्छ होइन। हजुर, यो ठाउँमा बुढाथोकीहरू पनि बढी छ सर, बुढाथोकीहरू छ होइन सबै हिसाबले।
यो राप्ती राजमार्ग सल्यान रुकुम राजमार्गको केही माथिको भूभाग।
हजुर, हो अलिकति टाढा त्यो देखिने डाँडो छ, त्यो चाहिँ सिमघरको एरिया हो।
अब स्वाट्ट हेर्दा त
यो हो यो सदरमुकाम खलङ्गा भयो होइन।
सिमखरको आर्मी ब्यारेक छ होइन। यो बिचको चाहिँ सेजाल टाकुरा, पिपलनेटा, मदाना मदाना मार्के मदाना रहेको छ भने यो चाहिँ सदरमुकाम एरिया होइन।
हो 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 हो।
यो
खलङ्गामा के हुन्थ्यो भन्नुहुन्छ भने पहिला चाहिँ जनयुद्ध कालको बेलामा अथवा सङ्कटकाल जसरी हामी परिभाषित गर्छौँ त्यसलाई चाहिँ हामी यो डाँडोमा आएर चाहिँ राँके जुलुस बाल्ने होइन, त्यसरी देखाउने चलन हुन्थ्यो, त्यहाँ जिस्काउने चलन हुन्थ्यो होइन।
त्यहाँ जिस्काउनलाई त्यो, अनि त्योभन्दा मुनि चाहिँ मेलगाडी भयो, त्योभन्दा अलिक पर साउटोला, त्यसपछि पिपलनेटा, त्योभन्दा पारी रानीकोट होइन, त्योभन्दा अलिक पारी मदाना हिमल चौर रह्यो, त्योभन्दा अलिक पर चाहिँ कालीमाटी गाउँपालिका वडा नम्बर 1 को लक्ष्मीपुर एरिया रह्यो होइन।
हो रानीकोट हो, हिमलचरतिर होइन, त्यो साइडतिर भयो। लक्ष्मीपुर साइडतिर पनि पर्छ।
त्योभन्दा उता चाहिँ उ भयो भने यहाँ अहिले सिद्ध पार्क पनि छ। सल्यान सदरमुकाम चाहिँ सेन्टर पोइन्टमै जस्तो लाग्छ, हाइटमा छ होइन। र समग्रमा सल्यान प्राकृतिक र धार्मिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो होइन, रमाइलो छ सल्यान।
एकदम एकदम सर, एकदम।
र सल्यान नआएका, सल्यान हामीले जुन भिडियो मार्फत अन्य कुनै सामाजिक सञ्जाल मार्फत सल्यान हेरेका मान्छेहरूलाई चाहिँ सल्यानको बारेमा के भन्नुहुन्छ, त्यहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पक्कै पनि सरले जुन विषयको उठान गर्नुभएको छ त्यसको लागि चाहिँ म हजुरलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र आजको दिनमा पनि यो ठाउँमा उपस्थिति अनिवार्य अथवा जबरजस्ती हिसाबले चाहिँ यहाँ आउनमा चाहिँ बाध्यकारी भूमिका चाहिँ तपाईँले नै निर्वाह गर्नुभएको थियो। म्याडम आउनु भएर चाहिँ संजोग सपरिवार चाहिँ घुम्न जाउँ भनेर चाहिँ यो ठाउँमा आइयो। आउँदाखेरि विभिन्न किसिमका अब बाटो चिप्लो भएर केही समस्या त भएन, तर यहाँ आउँदाखेरि चाहिँ जति चाहिँ मनोरञ्जन भयो त्यो हिसाबले चाहिँ भएको आउँदाखेरिका दुःखहरू पनि एकदम सजिलै चाहिँ भुल्ने ठाउँ रहेछ क्या सर, होइन?
पहाडको बाटो होइन। मेरो फेरि कस्तो छ भने म प्रत्येक शुक्रबार, शनिबार, आइतबार परिवारसँग अलि बढी घुम्ने। सल्यान समग्रमा शुद्ध पहाडी जिल्ला, टिमुर, अदुवा, बेसारको त प्रख्यात जिल्ला भइहाल्यो होइन। यसै गरी सल्लो होइन, साल,
जुन ठाउँमा आएछौँ नि सर हामी, त्यो ठाउँमा मालनेटाको अदुवा भन्न बित्तिकै एकदम चाहिँ यो विश्वभरि नै प्रख्यात छ कि परिचित छ होइन?
धारखानीको अदुवा, रेसा नभएको अदुवा होइन।
त्यो हिसाबले पनि हामी एकदम
अनि सल्यानको अब टिमुर पनि अब अहिले सल्यानी खुकुरीको रूपमा पनि अब प्रख्यात जिल्ला हो होइन। अब एउटा एकताका मरिचमानको जिल्ला पनि भन्थे। समग्रमा सल्यान एउटा दुईवटा राजमार्ग छ होइन, तिनवटा भनौँ न, एउटा राप्ती राजमार्ग तुलसीपुर मुसिकोट, एउटा भेरी करिडोर छिन्चु जारकोट, मदनभण्डार राजमार्ग यही करिडोर हुँदै उता निस्किन्छ भने हाम्रो चाहिँ माथि झ्यामबाट कृषि सडक अलि राम्रो छ।
अब लगतै मदन भण्डारी राजमार्ग पनि आउँदैछ।
समग्रमा सल्यान भौगोलिक हिसाबले विकट पहाडी जिल्ला भए पनि विकासको हिसाबले यातायात, सञ्चार, विद्युत, खानेपानी, त्यसपछि शैक्षिक क्षेत्र होइन, हस्पिटलको मामलामा पनि ठिकै छ। समग्रमा सल्यान एउटा राम्रो विकास हुँदै गएको छ। सल्यान जिल्लाबाट धेरै उच्च स्तरमा राजनीति गर्ने हैसियत राख्ने मान्छे भए पनि केन्द्रबाट चाहिँ त्यति विकास नभए पनि स्थान तहको जुन स्थानीय संरचना भयो त्योभन्दा पछाडि चाहिँ राम्रो विकास भएको छ। बाटो सबै ठाउँ पुग्छ। सबै मान्छेहरू सल्यानको छत्रेश्वरी शक्तिपीठ, अब तरकारीको लागि कपुरकोट नै प्रख्यात छ होइन। त्यसपछि खैराबाङ भगवती दसैँ ताका धेरै मेला लाग्छ। मिनी राराको भनेर सल्यानको कुपिने दहलाई चिनिन्छ।
हो, तल छत्रेश्वरी मन्दिर भन्नुहोस् होइन, छाया क्षेत्र छत्रेश्वरी।
गङ्गामाला मन्दिर भयो होइन, यसै गरी गौरी जिउला होइन, त्यसपछि छाया क्षेत्र, यो खामे लेक, अब यो चुनढुङ्गाको अदुवा कुमाको अब सल्यानको सबैभन्दा सिद्धाथान, त्यसपछि तपाईँको माथि मणिमारे लेक होइन, यस्ता यस्ता प्राकृतिक र धार्मिक सम्पदाहरू रहेको सल्यानमा सल्यान चिन्नुहुने सुन्नुहुने मान्छेहरू चाहिँ आएर सल्यानको केही क्षेत्रहरू अवलोकन गर्नुहोस्, घुम्नुहोस् भन्न चाहन्छु।
अब हजुरको ऊ भन्नु न कुमाको कुरा पनि सिद्धाथान भन्छ नि हाम्रो दमाचौर माथि होइन।
केही छ अन्त्यमा भनाइ यहाँको?
यही नै हो, समग्रमा यही नै हो। सबै कुरा चाहिँ अब हजुरबाट आइसकेको छ होइन। छुटफुट कुराहरू पनि फेरि एकदम
सुन्दर छ, राम्रो छ, यसलाई थप राम्रो बनाऊ सल्यान। हामी चिसो हावा छ होइन, तराई हामी नै हो होइन।
हामी नै हो, हामी नै हो। त्यसको लागि चाहिँ अहिलेको जेनजी भने पनि, बुढा नेताहरू भने पनि, जे भने पनि हामीले नै हो।
तराईको त्यो गर्ने भन्दा यहाँ त न गर्मी छ न जाडो छ होइन, मौसम एकदम ठिक छ नि हाम्रो होइन।
हामीले जस्तो बनायौँ सल्यान होइन, आफू आफू आफ्नो ठाउँबाट जे जस्तो हामी जसरी परिकल्पना गरेका छौँ त्यसरी नै हाम्रो सल्यान सुन्दर सल्यान बन्ने हो भन्ने कुरा चाहिँ।
एकदम।
धन्यवाद सर।
ल हवस् त।
हस्।